शिक्षाको गुणस्तर वृद्धिमा काम गर्नु नै प्याब्सनको एउटा प्रमुख काम हो। आज त्यही गर्ने सिलसिलामा हामी यहाँ जम्मा भएका छौँ। मैले केही दिन अगाडि एउटा सोसल मिडियामा एउटा चाहिँ हेरेको थिएँ, कक्षा कोठामा होमवर्क नगरेर आउने विद्यार्थी चाहिँ होइन खराब विद्यार्थी भनौँ या त्यो राम्रो होइन भने पूर्व तयारी बिना कक्षा कोठामा छिर्ने शिक्षक कस्तो होला, त्यो पनि राम्रो होइन भनेर चाहिँ मैले त्यहाँ देखाएको थिएँ। ल अनुमान गरौँ त हामी यहाँ उपस्थित भएका शिक्षकहरू कतिको हामी पूर्व तयारी गरेर कक्षामा जान्छौँ। तपाईँले पढाइरहेको कक्षामा तपाईँले होमवर्क दिँदा होमवर्क नगरेर आउने शिक्षकलाई तपाईँ कस्तो स्टुडेन्टलाई विद्यार्थीहरू तपाईँ कस्तो विद्यार्थी मान्नुहुन्छ भने तपाईँ आफै पूर्व तयारी बिना चाहिँ कक्षामा जाँदाखेरि अनि तपाईँ कस्तो शिक्षक त एकचोटि अनुमान गरौँ है। यहाँ उपस्थित हुनुभएका सबै शिक्षक, तमाम शिक्षकहरूलाई सोध्ने हो भने योभन्दा अगाडि तपाईँहरूले कुनै पनि यस्तो प्रशिक्षण कार्यक्रमहरू, यस्तो तालिम कार्यक्रमहरूमा सहभागी हुनुभएको छ त भनेर सोध्यो भने मलाई लाग्छ अधिकांश शिक्षकहरूले चाहिँ कुनै न कुनै किसिमको तालिमहरूमा तपाईँहरू पार्टिसिपेट भइसक्नु भएको छ। तर त्यहाँबाट सिकेर आएको कुरालाई कतिसम्म तपाईँहरूले कक्षा कोठामा दिनुभएको छ त, त्यो प्रमुख कुरा हो होइन। एउटा भन्छ नि अहिले है, खाना नपाएर मर्ने मान्छेको सङ्ख्या एकदमै कम छ, तर धेरै खाएर चाहिँ मर्ने मान्छेको चाहिँ सङ्ख्या चाहिँ उल्लेख्य छ भनेर भन्छ नि त, होइन र? हामी शिक्षकहरू जान्दै नजानेर चाहिँ नगरेका चाहिँ कमै छौँ के, जान्दै नजानेर नगरेका चाहिँ कमै छौँ, तर जानेर पनि नगर्ने शिक्षकहरू कति छौँ त भन्ने मलाई लाग्छ उल्लेख्य नै छौँ। मेरो विद्यालयमा पनि मैले यो मटेरियलहरू सके जतिको उपलब्ध गराउँछु। मेटेरियल खरिद गर्नमा चाहिँ समस्या छैन, मलाई लाग्छ यहाँ प्याब्सनका साथीहरू पनि हुनुहुन्छ है, त्यो त्यति ठुलो समस्या छैन। तर भएका मेटेरियललाई सदुपयोग गर्ने कुरामा असाध्यै समस्या मैले देखेको छु। टिचरहरूलाई मैले भन्छु, खास गरेर प्राइमेरी सेक्सनतिरका टिचरहरू है, त्यहाँ अलिक धेरै मिहिनेत गर्नुपर्छ। आजको विषयवस्तु पनि त्यही हो जस्तो लाग्छ। र सानोमा जति धेरै कुराहरू बुझाउन सकियो त्यति चाहिँ ठुलो हुँदै गएपछि सजिलो हुँदै जान्छ भन्ने कुरो चाहिँ भर नै हो। यो मैले चाहिँ टिचरहरूलाई भन्दा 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 चाहिँ पछि एक दिन अस्ति केही दिन अगाडि कुरा हो, अनि यहाँ मटेरियल कतिको युज हुन्छ त भन्दाखेरि नै अचेल त युज हुन्छ भन्ने कुरो चाहिँ थाहा पाएँ मैले। कसरी युज हुन्छ त भन्दाखेरि अब हामीले डे बनाएका छौँ, उहाँहरूले भन्नु ट्युजडेको दिनमा यो क्लासले प्रयोग गर्ने होइन, अनि सन्डेको दिनमा यो क्लासले प्रयोग गर्ने भनेर, त्यो पनि ठिकै छ। तर मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो प्रयोग गर्नको लागि प्रयोग गर्ने होइन, रुटिन बनाएर प्रयोग गर्नु भनेको त त्यहाँ छ, त्यस कारणले के गरौँ त प्रयोग गरौँ भने जस्तो। यो त मैले पढाउँदै गर्दाखेरि के के चाहिन्छ भनेर आवश्यकताहरू त्यसरी चाहिँ प्रयोग गर्ने होला जस्तो मलाई लाग्छ। त्यो भनेको नै के त भन्दाखेरि क्लासमा छिर्नुभन्दा अगाडि तपाईँले कति तयारी गर्नुभयो त्यसमा भर पर्छ। हामी रुटिन बनाएर प्रयोग किन गर्छौँ त भन्दाखेरि हामीले छिर्नुभन्दा अगाडि तयारी नै गरेका छैनौँ। त्यस कारणले जे जे गर्छौँ त्यही किताब, त्यही कपी, त्यही पेन्सिलमा गर्छौँ होइन। त्यसो भएको हुनाले हाम्रो पढाइहरू कुन तरिकाले गइरहेछ त, अब यसमा अलिकता चाहिँ चेन्ज गर्नुपर्ने हो कि भनेर आजको यो ओरिएन्टेसन क्लासले त्यता उन्मुख गराओस् भन्ने मेरो चाहना हो।